हुन्छ, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अनि आज यस मंगोल नेसनल अर्गनाइजेसनको सूर्योदय नगर सभाको आयोजना अनि सँगै सूर्योदय नगरपालिका वडा नम्बर 12 जरसिङ
होइन।
सम्पूर्ण गाउँको यो समन्वय आयोजनामा समन्वय गरेर आयोजना गरेको यो प्रशिक्षण मंगोल मुलबासी मंगोल प्रशिक्षण कार्यक्रम सँगै गाउँ गाउँ जाउँ मुलबासी मंगोल बिउजाउँ जोग बिउजाउँ भन्ने एउटा नारा सहितको यो प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष महोदय अनि त्यसै गरेर आजका प्रमुख अतिथिज्यू अनि यो कार्यक्रमका विशिष्ट अतिथिज्यू, साथै कार्यक्रमका अतिथिज्यूहरू अनि विशेष गरेर त जो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अहिन्दू मुलबासी मंगोल दाजुभाइहरूलाई म मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट र म व्यक्तिगत म राजन चामलिङको तर्फबाट यहाँहरूलाई म जय मंगोल भन्न चाहन्छु। जय मंगोल।
जय मङ्गल।
र लगभग आज यति नै हुनुहुन्छ होला होइन? आउने अरू कोही त बाँकी हुनुहुन्न नि?
अरू यता केटाहरू तिनजना चिया बनाउनु
ए, अब के हो त भन्दाखेरि अब पछिल्लो पटकको एउटा मंगोलको राष्ट्रिय अभियान चाहिँ के छ त भन्दाखेरि गाउँ गाउँ जाउँ मुलबासी मंगोल बिउजाउँ भन्ने अभियान छ क्या। यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाबाट नै पारित भएको मंगोलको जुन एउटा भनौँ न अभियानमा अगाडि बढ्ने क्रममा एउटा चलिरहेको एउटा नारा पनि हो, मूल नारा पनि हो होइन। अनि यो सँगै अब तपाईँहरूले यहाँ देखिसक्नु पनि भएको छ आज मुलबासी मंगोलहरूको आवाज, विभेदरहित समाज, सम्पूर्ण अहिन्दू मुलबासी मंगोलहरूको एकता, देश विकास, रोजगार र शान्तिको आवश्यकता अनि मुलबासी मंगोलहरूको सरकार बनाउनु पर्ने प्रतिबद्धता भन्ने कुरो रहन्छ होइन। अब यो सँगै म आजको समयलाई नै मध्यनजर गरेर अब यो पछाडि प्रशिक्षण कार्यक्रम सके पछाडि फेरि एउटा यो सुर्योदय नगर सभाको वडा नम्बर 12 यो चाहिँ एउटा रिक्त पदहरू रहेको थियो, यसलाई पनि पुनर्गठन गर्ने भन्ने आयोजना हो, तपाईँ हाम्रो सबैको एउटा होइन सरसल्लाह हो। अनि यसलाई पनि गर्नुपर्ने बाँकी नै छ। यो एउटा प्रशिक्षण कार्यक्रमलाई चाहिँ म छोटो रूपमा मिठो रूपमा म सकेसम्म प्रस्तुत गर्ने यहाँहरू सबैलाई म अनुमति चाहँदै माग्दै होइन प्रशिक्षणलाई म एउटा आधारभूत रूपमा अगाडि बढाउन चाहन्छु। र के हो त भन्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसन भनेको के हो भन्ने कुरो आउँछ। अब विशेष गरेर अहिले उहाँहरू जस्तो युवा भाइ बहिनीहरूले एकदमै बुझ्नु अत्यन्त आवश्यक छ अहिलेको जेनेरेसनले। मंगोल नेसनल अर्गनाइजेसन भनेको अमर युग पुरुष डाक्टर गोपाल गुरुङ, जो चाहिँ विश्वको 10 जना महापुरुषहरू छानिएको छ क्या। विश्वमा 10 जना महापुरुष मध्ये छानिएकोमा मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ भनेर भन्नुभएको छ। उहाँ चाहिँ छैटौँ स्थानमा आउनुहुन्छ क्या। तपाईँहरूले पढ्नु भएको होला मार्टिन लुथर किङ जुनियर भनेर उहाँको इतिहास पढ्नु भएको छ नि, त्यस्तै डाक्टर मार्टिन लुथर किङलाई चाहिँ पहिलो स्थानमा राखेको छ। त्यसै गरेर सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ हुँदै भारतको जुन एउटा गान्धी छ नि, महात्मा गान्धी हुनुहुन्थ्यो, उहाँ पनि त्यसरी नै छानिनु भएको, बुद्ध होइन। त्यो पछाडि डाक्टर गोपाल गुरुङलाई चाहिँ छैटौँ स्थानमा चाहिँ विश्वको 10 जना महापुरुष मध्येमा चुनिनु भएको। उहाँले काठमाडौँको भद्रगोल जेलभित्र 3 वर्षसम्म रहनु पर्यो। बाहुन छेत्रीको शासनमा बाहुन छेत्रीले समातेर चाहिँ उहाँलाई चाहिँ काठमाडौँको भद्रगोल जेलमा चाहिँ 3 वर्षसम्म चिसो भुइँमा चाहिँ राख्यो। ताकि त्यो जेल चाहिँ कस्तो थियो भन्दाखेरि, जेल भनेको त एकदम खुल्ला रूपमा चाहिँ स्वतन्त्र रूपमा हिँड्नु पाउँछ नि त भित्र, लेख्नु, डुल्नु, त्यहाँनिर आफ्नो व्यवसाय गर्नु पाउँछ, खेल्नु होइन, अब खेलकुद यता सबै पाउँछ। तर उहाँलाई चाहिँ एउटा कालो कोठरीमा चाहिँ 3 हात चौडाइ अनि 6 हात लम्बाइ भएको त्यो चेपमा चाहिँ राखिएको थियो। त्यसरी अमानवीय रूपमा राखेको एउटा अमर युग पुरुष डाक्टर गोपाल गुरुङले चाहिँ त्यो भद्रगोल जेलमा 1989 जनवरी 1मा चाहिँ जन्माउनु भएको एउटा यहाँ रहेका सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूको निम्ति राजनैतिक सङ्गठन हो। अब यो त पोहोरको रहेछ, सुकेछ है, टेम्पोरेरी नै थियो तर पनि सुकेछ।
त्यो त मेटिन। हजुर, सुक्यो भाइ।
अब यो के हो त भन्दाखेरि पहिला अलिकति म मानव सभ्यतालाई जोड्न चाहन्छु। अहिलेको यङ जेनेरेसनहरूले ह्युमन इभोल्युसन भन्ने त सुन्नु भएको छ नि, थाहा छ होइन तपाईँहरूलाई? ह्युमन इभोल्युसन भनेको मानव विकासक्रम अथवा मानव सभ्यताको कुरो आउँछ क्या। अब के भनेको छ त भन्दाखेरि आज 21औं शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी पनि हो र 21औं शताब्दी भनेको चाहिँ के हो त भन्दाखेरि विज्ञान र प्रविधिको युग पनि हो। आज विज्ञान र प्रविधिको युगले चाहिँ के गरेको छ त भन्दाखेरि हामी मान्छे त हौँ, तर मान्छेको सभ्यता के क्रम छ भन्ने कुरो चाहिँ यो ह्युमन इभोल्युसनमा तपाईँहरूले पढ्नुहुन्छ, पछि मास्टर्स डिग्रीमा यो कोर्स नै छ। अब के भनेको छ त भन्दाखेरि आज हामीले जुन MAN main भनेर पढ्छौँ नि, मेन भनेको के हो त खस भाषामा, जुन हामीले बोल्ने नेपाली भाषा भन्छौँ तर वास्तवमा यो खस भाषा हो होइन। यो खस भाषामा मेन भनेको के हो त? मान्छे हो नि त। तर मान्छे के हो त भन्दाखेरि तपाईँहरूले अब पछाडि गएर युनाइटेड नेसनको त्यहाँनिर आफ्नो ल छ त्यसमा पनि हेर्न सक्नुहुन्छ होइन, गुगलतिर स्टडी पनि गर्नुहोला। अनि मेन भनेको मान्छे भनेर त हामीले पढ्यौँ। अब यो मेनको अर्थ छ क्या, मेन त्यत्तिकै भएको होइन, यो मान्छे त्यत्तिकै बनिएको होइन। यसलाई चाहिँ मेन भनेको मान्छे भनेर चाहिँ एउटा विज्ञान र प्रविधिले चाहिँ प्रमाणित कसरी गरेको छ भनेर भन्दाखेरि यो संसारमा 3 किसिमको मान्छेहरू छ र यो अङ्ग्रेजी भाषाबाट चाहिँ यो राखिएको छ क्या। मेन भनेको मान्छे, यो त अङ्ग्रेजी भाषा इङ्ग्लिस हो नि त। र इङ्ग्लिस भनेको के हो त भन्दाखेरि विश्वको सबैभन्दा कान्छो भाषा अङ्ग्रेजी हो। अनि यो सबैभन्दा कान्छो भाषा भएको कारणले उसको के छ त भन्दाखेरि यो हरेक वर्डको चाहिँ डेफिनेसन छ क्या। जस्तै अब तपाईँहरू त यङ जेनेरेसन हुनुहुन्छ होइन, तपाईँहरूले फ्रेन्ड भनेको साथी होइन, साथीको पनि आफ्नो डेफिनेसन छ। टिचर होइन, अब अझै तपाईँहरूले यो त बुझ्नुहुन्छ नि मजाले, एलओभी लभ होइन, गर्नु पनि भएको होला भाइहरूले त होइन। अब यसको मिनिङ छ क्या। अब यो सँगै तपाईँको चाहिँ अब टिआइई टाई भन्छ नि, यसरी नै तपाईँको चाहिँ मेनको पनि अर्थ छ क्या। यो टिआई टाईको अर्थ भनेको के हो त भन्दाखेरि यो अङ्ग्रेजहरूले चाहिँ प्रतिपादित गरेको पोसाक हो टिआई टाई भनेको चाहिँ। यो चाहिँ टक इन इङ्ग्लिस, जसले चाहिँ अङ्ग्रेजी बोल्न सक्छ उसको चाहिँ उसले लाउने पोसाक चाहिँ यो टाई हो क्या। त्यस्तै तपाईँको चाहिँ मेन, MAN main भन्ने कुरो आएको छ। यो मेन भनेको चाहिँ
अलिअलि
अब यो मेन भनेको चाहिँ विश्वमा 3 प्रकारको मान्छे छ भनेर भनेको हो क्या। जस्तै अब यो एमबाट चाहिँ मङ्गोल, एमबाट मङ्गोल आउँछ क्या। अनि यो मङ्गोल यो मंगोलको उत्पत्ति आज कसरी भयो भन्दाखेरि हामी जो मान्छेहरू चाहिँ एउटा बाँदरबाट चाहिँ विकसित भएको भनेर चाहिँ विज्ञान र प्रविधिले भनेको छ, त्यो प्रमाण गरेको छ होइन। तपाईँको चाहिँ आजको मानवलाई चाहिँ वैज्ञानिक भाषामा होमोसेफिन्स सेफिन्स भन्छ, यो त तपाईँहरूलाई थाहा छ होला होइन, पढ्नु भएको होला। अनि मंगोलको उत्पत्ति भनेको आज भन्दा 1 करोड 10 लाख वर्ष नै चाहिँ अगाडि नै चाहिँ जो बाँदरहरू हाम्रो पुर्खाहरूबाट चाहिँ इभोल्युट भइसकेको थियो, इभोल्युसनको उसमा आइसकेको थियो 1 करोड 10 लाख वर्ष पहिले। र मंगोलहरूको उत्पत्ति चाहिँ कहाँ भएको भन्दाखेरि यो आजकै एसिया, आजकै यो वर्तमान यो नेपाल, इन्डिया, चाइना, यो भुटान, श्रीलङ्का, यो वरिपरिको पहाडहरूमा चाहिँ जो बाँदरबाट विकसित भएको मानवहरू चाहिँ मंगोलहरू हो, जसको कलर चाहिँ, जसको रङ चाहिँ पहेँलो हो भनेर चाहिँ विश्वविज्ञानले प्रमाणित गरेको छ क्या। हेर्नुहोस् है, अब यो सँगै तपाईँको चाहिँ ए को कुरो आयो। अब एबाट यो लेखिएन कि, यसलाई म मुखले नै भनिदिन्छु ल, यो चिसो भएर लेखिएन कि। यो ए भनेको चाहिँ तपाईँको आर्यन भन्छ क्या। ठिकै छ, लेखिँदैन होला, चिसो भयो कि होइन, लेखिँदैन। अब यसलाई मैले मुखले नै भने होइन यहाँहरूलाई। अब यो एबाट चाहिँ के आउँछ भन्दाखेरि आर्यन। अब आर्यनहरू भनेको चाहिँ के हो त भन्दाखेरि यो मंगोलहरू बाहेक बाहुन छेत्रीहरू चाहिँ आर्यनहरू हो। बाहुन छेत्री लगायत तपाईँको चाहिँ अब गोराहरू भन्छौँ नि हामीहरू, उनीहरूको उत्पत्ति चाहिँ विश्वमा सबैभन्दा कान्छो 80 लाख वर्ष पहिले मात्रै भएको हो। र उनीहरूको उत्पत्ति चाहिँ आज ब्ल्याक सी र क्यास्पियन सीको बिचमा पर्ने त्यो युरोप छ, त्यो ककसियस पहाड छ, त्यो वरिपरि विकसित भएको बाँदरहरूबाट चाहिँ विकसित भएको मान्छेहरू चाहिँ आर्यनहरू हो। र उनीहरूलाई चाहिँ उनीहरूको रङ चाहिँ सेतो हुन्छ भनेर चाहिँ विश्वविज्ञानले पनि भनेको छ होइन। अब यो सँगै एन आयो नि त मेनको कुरोमा। एन भनेको चाहिँ नेग्रो हो। नेग्रो भनेको हप्सी। अब यो हप्सीहरू चाहिँ सबैभन्दा पहिला 1 करोड 40 लाख वर्ष पहिले नै चाहिँ बाँदरहरूबाट चाहिँ एउटा आजको मानव उसमा चाहिँ परिणत भइसकेको थियो, मानव सभ्यतामा आइसकेको थियो र चाहिँ 1 करोड 40 लाख वर्ष पहिले नै भएको थियो। अब योसँग के हो त भन्दाखेरि अब यो प्रकृतिको कुरो पनि छ क्या यहाँनिर। अब यो कसरी छ भन्दाखेरि अब MAN main, मंगोल पहेँलो वर्णको, अब यो आर्यन भनेको चाहिँ सेतो वर्णको र यो एन भनेको चाहिँ नेग्रो चाहिँ कालो वर्णको। र के गरेको छ त भन्दाखेरि पहिला पहिला यो जुन मंगोलहरू चाहिँ पहेँलो वर्णको किन भनेको भन्दाखेरि हाम्रो बुढाबुढीहरू हुनुहुन्छ नि, उहाँहरूले पनि एउटा उखान भन्नुहुन्थ्यो नि, ल्हासामा सुन छ कान मेरो बुच्चै होइन, यता लङ्कामा सुन छ कान मेरो बुच्चै, त्यो एउटा उखान छ नि, त्यो उखान त्यत्तिकै आएको होइन। किन भन्दाखेरि प्रकृतिसँग पनि यो मंगोलहरूको चाहिँ के छ त भन्दाखेरि हिजोको दिनमा यो एसिया, यही हाम्रो माटो मुनि चाहिँ सबैभन्दा बढी चाहिँ पहेँलो वस्तु, पहेँलो धातु भनेको सुन, सबैभन्दा बढी सुन पाउँथ्यो क्या यो हाम्रो भूमिमा चाहिँ, यो एसियाको माटोमा चाहिँ। त्यो भएर चाहिँ मंगोलहरू चाहिँ पहेँलो वर्णसँग मिल्छ भनेर चाहिँ एउटा विश्वविज्ञानले पनि भनेको छ। यो सँगै आर्यन, यो आर्यनहरूलाई चाहिँ किन सेतो भनियो, किन सेतो रङको हुन्छ र उनीहरू प्रकृतिसँग पनि सेतो नजिक छ त भन्दाखेरि युरोपमा सबैभन्दा बढी चाँदी पाउँथ्यो, त्यो भएर चाहिँ चाँदीसँग उनीहरू सिल्भरसँग चाहिँ बढी नजिक भएको कारणले पनि युरोपियनहरूलाई चाहिँ व्हाइट पिपल भन्छ क्या, त्यसरी भनेर आज विश्वले चिन्छ। अब त्यो सँगै यो एनको कुरो आयो नेग्रोको। नेग्रो चाहिँ के हो त भन्दाखेरि अफ्रिकन मुलुकमा उनीहरू चाहिँ कालो रङको भयो। अफ्रिकन मुलुकको भूभाग वरिपरि चाहिँ सबैभन्दा बढी चाहिँ फलाम खानी पाउँथ्यो क्या, फलाम खानी थियो। तर यो के हो त, पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध भन्दा अगाडि पनि मान्छे त लडाइँ गर्दै बसिरहेकै थियो नि त। अब बाहुन छेत्री पनि यहाँनिर चाहिँ आउनलाई भारतबाट यहाँ नेपाल भित्रिनुको लागि 1495बाट सुरु गर्यो, आज 525 वर्ष लगभग पुग्यो। त्योभन्दा सन् 1495 भन्दा अगाडि बाहुन छेत्री थिएन, आज 2020 चलिरहेको छ, होइन? अनि यो एउटा मानव इभोल्युसनमा यो क्रममा भइरह्यो। आर्यनहरू कता पनि गयो, कतातिर गयो, अब मङ्गोलहरू पनि अब अमेरिका छिर्यो नि त। अहिलेको अब युनाइटेड स्टेट्स भनेको अमेरिका चाहिँ तपाईँको कसले सबैभन्दा पत्ता लगायो भनेर भनेको छ नि, तपाईँको क्रिस्टोफर कोलम्बसले चाहिँ अमेरिका पत्ता लगायो भनेर पढ्नु भएको छ नि त। तर त्यो चाहिँ के हो त भन्दाखेरि आर्यन र मङ्गोलको त्यहाँनिर नै एउटा राजनैतिक लडाइँ चाहिँ त्यहाँ पनि छ। तर किन भन्दाखेरि सबैभन्दा बढी अमेरिका छिटो पत्ता लगाउने चाहिँ मङ्गोल नै हो क्या खासमा चाहिँ। जङ्गिस खाँ, कुब्लाई खाँको इतिहास पढ्नु भएको छ होला, होइन? तर क्रिस्टोफर कोलम्बस चाहिँ के हो त भन्दाखेरि राजनैतिक लडाइँ भएकै कारणले चाहिँ, विश्वमा भएको कारणले चाहिँ क्रिस्टोफर कोलम्बसलाई चाहिँ अमेरिका डिस्कभर्ड, अमेरिका पत्ता लगाएको सबैभन्दा पहिलो भनेर व्यक्ति भनेर चाहिँ उसलाई सूचीकृत गरिएको छ। तर त्यहाँनिर के हो त, अमेरिकामा आज धेरै त्यहाँनिर मङ्गोलहरू छ क्या। अमेरिकामा पनि रेड इन्डियन भन्नेहरू छ नि, त्यो बाँसुरी बजाउँछ नि, हेर्नु भएको छ तपाईँहरूले युट्युबतिर? त्यो फ्लुट उसको यसमा सर्च गरेर हेर्नुहोस् न, राम्रो राम्रो तिनीहरू चाहिँ म्युजिसियनहरू हुन्छ क्या, तिनीहरू मङ्गोलहरू हो। अब यो नेग्रोहरू त अब युरोपमा पनि धेरै छ नि त, होइन? अब फुटबल प्लेयरहरूलाई त थाहा छ होला त। अब युरोपियन क्लबमा, होइन, तपाईँको चाहिँ त्यहाँनिर धेरै राम्रो राम्रो प्लेयर्सहरू त नेग्रोहरू पनि छ नि त, हप्सीहरू, होइन? अब यो मान्छेको एउटा सभ्यता हुने, सभ्यताको क्रममा चाहिँ तपाईँको चाहिँ कोही युरोप मुलुकको यता एसियनमा पनि आइपुग्यो, होइन? अब एसियनको उता अमेरिका पनि पुग्यो, युरोपतिर पनि पुग्यो, अफ्रिकन मुलुकतिर पनि पुग्यो। अब यो कुरोहरू छ क्या मानव सभ्यताको क्रममा। यो सँगै तपाईँको चाहिँ यो भयो मानव सभ्यताको कुरो आउँछ यहाँनिर, होइन? यसरी भनेको छ। विज्ञानले यो मेन, MAN main भित्र सूचीकृत गरेकोलाई मात्रै मान्छे गन्छ क्या। आज युनाइटेड नेसनले पनि त्यो नै राखेको छ। नभए तपाईँको चाहिँ हिटलरले के गर्यो त? जर्मनमा हिटलरले 60 लाख यहुदी मारेको हो भनेर त पढ्नु भएको छ नि त। त्यो 60 लाख यहुदीहरू चाहिँ के कसरी मार्यो भन्दाखेरि पहिला चाहिँ बन्दुकले गोली हानेर मार्यो, होइन? तर मान्छेलाई गोली हानेर मार्नु भनेको साह्रै महँगो पर्छ। अनि त्यो भएर चाहिँ उसले ठुल्ठुलो ग्यास च्याम्बर बनायो। ग्यास च्याम्बर बनाएर चाहिँ त्यहाँनिर दिनको 5-5 हजार चाहिँ को दरले ग्यास च्याम्बरभित्र हालिदिने, ग्यास छोडिदिने, त्यो ग्यास च्याम्बरभित्र हालिदिने, ग्यास छोडिदिने, त्यसरी गरेर मारेको हो क्या। अनि त्यो चाहिँ एक किसिमले हेर्ने हो भने त्यो लिगल रूपमा थियो क्या। उनीहरू त्यो यहुदीहरू चाहिँ यो मेनभित्र पर्थेन, यो मेनभित्र सूचीकृत भएको थिएन क्या। त्यही भएर चाहिँ तपाईँको चाहिँ हिटलरलाई तपाईँको विश्वले जेल पनि हाल्नु सकेन, मेनभित्र उयो पनि थिएन, उसलाई युनाइटेड नेसनले पनि कारवाही गर्न सकेन, होइन? त्यो कुरोहरू आउँछ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले आज यो कुरोहरूलाई चाहिँ पर्दाफास गर्दै गाउँ गाउँ जाउँ मुलबासी मङ्गोल बिउजाउँ भन्ने क्रममा चाहिँ यो कुरोहरूलाई चाहिँ एकदम पर्दाफास गर्दै आएको कुरोहरू छ। तर आज के हो त भन्दाखेरि नेपालको एजुकेसनको एउटा सिलेबसमा यो कुरोहरू त पढाइँदैन, लुकाइएको छ। भर्खरै टियुले मानविकी संकायमा थोरै डाक्टर गोपाल गुरुङको चाहिँ हालेको छ, थोरै थोरै रूपमा चाहिँ हालेको छ अहिले आएर, पछिल्लो क्रममा आएर। नभए यहाँनिर सबै यो कुरोहरू चाहिँ लुकाएको थियो क्या। अब यस्तो कुरोहरू छ। यो सँगै अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो कुरोहरू ल्यायो र चाहिँ आज मङ्गोल के हो, आज किन मङ्गोल रहेछौँ त, हामी मङ्गोलहरू चाहिँ किन यसरी हिँड्नु परेको रहेछ त भन्दाखेरि राजनैतिक रूपमा चाहिँ हामी चाहिँ पछाडि पारेर, उहाँको भनाइ के हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ, अमर युग पुरुष डाक्टर गोपाल गुरुङको भनाइ के छ त भन्दाखेरि political power is the master key of all locks भन्नुभएको छ। तर हामीलाई चाहिँ के गराइदियो त, political power is the master key of all locks भन्दा भन्दै politics is a dirty game भनेर चाहिँ यहाँनिर हामीलाई त्यो एक खालको हुइम छर्दिएको छ। अनि हामी चाहिँ के हो त भन्दाखेरि त्यो राजनीति भनेपछि चाहिँ जसरी यहाँनिर कङ्ग्रेसले, कम्युनिस्टले होइन, माओवादीले गरे त्यस्तो सोच्छौँ। तर के हो त भन्दाखेरि पोलिटिकल पावर भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो शक्ति हो। तन्त्र मन्त्र जादु मन्त्र भन्दा पनि ठुलो शक्ति भनेको चाहिँ पोलिटिकल पावर हुन्छ क्या। किनभने सबै बन्द ढोकाहरूको चाबी खोल्ने मूल शक्ति चाहिँ राजनैतिक शक्ति हो भनेर चाहिँ डाक्टर गोपाल गुरुङले भन्नुभएको छ। यो सँगै डाक्टर गोपाल गुरुङले अघि जनवरी 1, 1989 भद्रगोल जेल काठमाडौँमा एउटा त्यत्रो उहाँले चाहिँ हाम्रो निम्ति यहाँको 80% अहिन्दू मुलबासी मङ्गोलहरूको निम्ति उहाँको आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत इच्छाहरूलाई चाहिँ त्यागेर यो सङ्गठन खोलिदिनु भएको छ। र यो सङ्गठनसँगै सङ्गठनको झन्डा जुन यो छ, यो झन्डा हामीले अहिले यो गाडेको छौँ नि, यो झन्डासँगै
चिया चाहिँ फेरि प्रशिक्षण सकेपछि फेरि यो होइन।
प्रस्तावित राष्ट्रिय झन्डा भनेको चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन पनि अगाडि आएको कारणले जुन अहिले यहाँनिर रहेको छ अराष्ट्रिय झन्डा, नेपालमा के हो त, नेपालको झन्डा जुन छ नि त्यो झन्डा चाहिँ अराष्ट्रिय झन्डा हो।
त्यो चाहिँ भरे।
नेपालले चलाउने अहिले यो विक्रम सम्वत यो पनि भारतबाट ल्याइएको, भित्राइएको सम्वत हो।
चिया बगान एक राउन्ड गरौँ न चिया।
अनि त्यो सँगै अब हामीले यो अहिले दाउरा सुरुवाल भनेर चाहिँ राष्ट्रिय पोसाक भनेर भन्छ नि, तर त्यो पनि अराष्ट्रिय पोसाक हो। त्यो चाहिँ बाहुन छेत्रीहरूले चाहिँ।